थापाज्यूको करकमलबाट हामी नवनिर्मित बहुउद्देशीय
हरि ओम पवित्र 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 शुचि जल शुचि जल
गार्लाङ स्टेडियमको हामी उद्घाटन गर्न लागिरहेको छौँ।
शुचि सर्व शुचि सर्व शुचि सर्व शुचि।
विधिवत हिन्दू परम्परा अनुसार हामी यस पेशोक चियाबारी अन्तर्गत 20 तकलिङ पेशोक समष्टिको यो गर्लाङको मुटुमा अवस्थित नवनिर्मित
हरि ओम पवित्र पवित्र जल शुचि वाक्य शुचि सर्व शुचि सर्व शुचि हृदय भवन्तु। हरि ओम कपूर
गर्लाङ स्टेडियमको अब हामी विधिवत उद्घाटन गर्न लागिरहेको छौँ र हामी आशा राख्छौँ यहाँका पाखाका देवी दौराली, यहाँका पाखले देव बङ्गनहरूप्रति हामी यहाँ आस्था भरोसा राख्छौँ कि हामी भविष्यमा एउटा बहुउद्देश्य काममा हामी काम गर्न सक्छौँ।
करुणावतारं संसार हरि कपूर गौरम करुणावतारं संसार सारं भजगेन्द्रहारं सदा वसन्तं नित्यारविन्दे भवं भवानी सहितं नमामि।
र हाम्रो यो पेशोक गोर्खाल्यान्ड यो स्टेडियमले हामी माझको यो भाइचारा, हाम्रो युवा पिँढीको यो जमातलाई इच्छा आकांक्षामा पुरामा परिणत गर्नेछ भन्ने हामी आशावादी छौँ।
हे कमलापते सीतापते दिपते श्रीतापते श्रीपते स्वयंनाधिपते चराचरपते लक्ष्मीपते गोत्र
भविष्यमा पनि हामी यो स्टेडियमको मार्फतै धेरै धेरै कार्यरूपमा परिवर्तन गर्नमा हामी सक्षम रहनेछौँ।
आत्रेय गोत्रस्य उत्पन्नेस्य मम मणित नामस्य उत्पन्नेस्य मम सम्पूर्ण रोग कष्ट निवारण कर्म निमित्तार्थं च दुश्मन हटाउन कर्म निमित्तार्थ दीपक कलश गणेश पूजा अहं करिष्ये मम। गणेश भगवान त्यहाँ हुनुहुन्छ है, यसो हातमा फुल लिएर ध्यान गर्नु। हरि ओम गणनान्त्वा गणपति गुङ्गवा गणनान्त्वा पीडपति गुङ्गवा मय तुम जासी गर्व गुरु एकदम। हरि ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु साक्षात् परम ब्रह्म श्री गुरुभ्याय नमो नमः। कर्म साक्षी दीप नारायण शुभम भवन्तु कल्याणम आरोग्य सुख सम्पदा एव सर्वशत्रु विनाश बिङ र ज्योति नमस्तु। हात थप्नुहोस् दाहिने हात यसो सबैतिर। हरि ओम सदा वसन्तं वैकुण्ठ सदा दर्शन केशव सदा देवलोकेशु सदा जीवी सदा सुखी हे कमलापते सीतापते दिपते श्री तापते श्री एउटा नरिवल तपाईँ सदा वसन्त वैकुण्ठ।
बाजे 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 बाजे, अलिक तपाईँ झरिदिनु त, झरिदिनु त।
हरि ओम गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर। अलिक माथि पूजा गरिदिनुहोस् त। हरि ओम सर्वे नमो नमः। एकजनाले छिटो पढिदिनुहोस् न, एकजनाले छिटो पढिदिनुहोस् त। हरि ओम सर्वे देवी नमो। अलिकति
उद्घाटन गर्न लागिरहेको छौँ र सहित सबै यहाँका पदाधिकारीहरू हुनुहुन्छ, उपाय गर्नुहोला।
जगत जननी ओम शान्ति ओम देव शान्ति तिनवटा कुरा। ओम देव शान्ति शान्ति राप शान्ति रुखदय शान्ति विश्व देवता शान्ति।
यो राम्रो बाटोमा जाने सायद प्रथम एसपीले होला दार्जिलिङमा जो आफ्नो पकेटबाट पैसा दिएर टुर्नामेन्ट खेलाउँदै तिनीहरू, उहाँहरू प्रत्येक फुटबल टुर्नामेन्टमा, स्पोर्ट्समा, इभेन्टमा हामीलाई सहयोग गरिराख्नु भएको छ। र हामीले यो लप्चू पेशोकमा एउटा स्पोर्ट्स हब बनाउनु खोजेको कारण चाहिँ यो दार्जिलिङ खरसाङ कालिम्पोङको बिचको ठाउँ हो, मिड प्लेस पर्छ। र मिड प्लेसमा हामीले राखेको चाहिँ सबै क्षेत्र जिटिए क्षेत्रको एउटा स्टेडियम चुन्यौँ र राम्रो ढङ्गले बनायो, जुन सरकारले पनि बनायो र धेरै इभेन्टहरू यहाँ गर्नु सकिन्छ। नाइट गेम पनि सायद हाम्रो जिटिए क्षेत्रमा पहिलो स्टेडियम होला जहाँ नाइट गेम हामीले गर्नु सकिन्छ। किनभने जति पनि हाम्रो प्लेयरहरू थियो पहाडबाट सेलेक्ट भएर मधेस जान्थ्यो, उहाँहरूलाई नाइट गेममा खेल्नुको लागि धेरै असुविधा पर्नु गएको हामीले महसुस गऱ्यौँ। किनभने हामी पनि एउटा खरसाङमा म एउटा युकेएफसी युनाइटेड स्पोर्ट्स क्लबसँग जोडित छु र हाम्रो त्यहाँको प्लेयरहरू हामीले बाहिर पठाउँदा उहाँहरूले भोग्दै गरेको कुराहरू हामीले थाहा भएको कुरा हो। र यहाँ अब जो नाइट गेम प्लेयरहरू उहाँहरू प्र्याक्टिस गर्नु सक्छ, बस्ने ठाउँ छ, धेरै फेसिलिटिज र अझै यसलाई बनाउँदै बनाउँदै लानुपर्छ। र हाम्रो जिटिए क्षेत्रको लागि एउटा स्पोर्ट्स हब बनेको, स्पोर्ट्स प्लेयरको लागि एउटा ठुलो उपलब्धि हो आज। र यसरी नै हामीले काम गर्दै जानुपर्छ र गभर्मेन्टसँग मिलेर काम गर्दाखेरि धेरै कुरा हुन्छ भनेर हामीले 2017देखिको जुन गभर्मेन्टसँग मिलेर काम गऱ्यौँ र राम्रो ढङ्गले काम गऱ्यौँ र काम हुँदै जाँदैछ। हो, काम गर्दाखेरि धेरैजनाले हामीलाई के के भन्दै जाँदैछ, हामी भन्नेपट्टि र सुन्नेपट्टि जानु हुँदैन, आफ्नो काम लगातार गर्नु। काम गर्दै गर्दा देख्नुभयो तपाईँहरूलाई हिजो अस्ति हामीसँग अपोजिसन गरेको लडेको सभासदहरू पनि हाम्रो कामको स्वरूपले गर्दा हामीसँग समर्थन दिलाउनु भयो। र त्यस्तै काम राम्रो गर्दै गयो भने 2017मा हामी निक्लिँदाखेरि पहाडको अवस्था कस्तो थियो र अहिले कस्तो भयो, तपाईँहरू 5 वर्ष एटलिस्ट शान्तिसँगले आफ्नो ढङ्गले आफ्नो प्रकारले तपाईँहरू बाँच्नु जिउनु पाइरहनु भएको छ। नभए हरदम हर हमेसा पहाड बन्द हुन्थ्यो, पहाडमा झमेला हुन्थ्यो। जहिले पनि हामीले प्रोग्रेसिभ पहाड कहिले बनाउनु सकेनौँ, आफ्नै पहाडलाई हामीले भत्काउँदै गयौँ। र अब फ्युचरमा हामी यस्तै प्रोग्रेसको काम गर्दैछौँ, किनभने स्पोर्ट्स भन्ने कुरा यो क्षेत्रबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, स्पोर्ट्सबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, स्पोर्ट्सको डिसिप्लिन मेन्टेन हुन्छ। जो स्पोर्ट्समा संलग्न छ ऊ डिसिप्लिन भएर गएको हुन्छ। अनि स्पोर्ट्सबाट इम्प्लोइमेन्ट जेनेरेट कसरी हुन्छ भने उहाँहरू पुलिसमा भर्ती हुन्छ, कोटामा आउँछ, आर्मीमा भर्ती हुन्छ। राम्रो स्पोर्ट्स प्लेयर जन्म्यो भने उहाँहरूले आफ्नै हिसाबले पनि अन्य अन्य महिनामा ठुल्ठुलो क्लबले उहाँहरूलाई जान्छ। र हाम्रो पहाडमा इम्प्लोइमेन्ट एउटा स्पोर्ट्स सेक्सनले पनि जेनेरेट भएर जान्छ, जुन हाम्रो इलेक्सनको टाइममा हामी इम्प्लोइमेन्ट क्षेत्रमा ध्यान दिएर जान्छौँ भनेर भनेको छु। र तपाईँहरूलाई यो जिटिए क्षेत्रलाई जति पनि स्पोर्ट्स लभरहरूलाई आजको लागि एउटा राम्रो दिन हो, खुसीको दिन र सबैलाई शुभकामना दिँदै आज यस्तो राम्रो दिनमा लामो नबोलौँ, त्यसै म लामो बोल्दिनँ पनि, र धेरै धेरै शुभकामना, धन्यवाद।